हेलो गाइज, के छ? सबजनालाई ठिकै छ होला हैन? हाम्रो नि बिन्दास। अनि आज हामीसँग छ बाइक, पुरै बाइक फाइन गरेर लिएर आइसकेपछि राइड त जानै पर्ने हुन्छ। पुरै सुटेड बुटेडमा छु म चाहिँ, देखा छ कि छैन अब यताबाट देखाइदिन्छु। सुट सुट लगाएर राइड जान लागेको हामी चाहिँ आज। अनि हामीसँग आज हुनुहुन्छ नेस्टी भ्लग्स, अनि त्यसपछि प्रशान्त भाइ नेस्टी भ्लग्स, अनि अभिषेक भाइ। हामी चारजना चाहिँ राइड जान लागेको आज चाहिँ। कता हुन्छ के हुन्छ हेरौँ, अब दोलाल घाटतिर जाने कि भन्ने जस्तो कुरा भइरहेछ। अनि 11 11:30 जति बज्यो। अब रमाइलो गर्दै गर्दै जानुपर्ने हुन्छ राइड, मजा आउँछ धेरै दिनपछिको राइड। अलिअलि डर पनि लागिरहेछ, बाइक नकुदाएको कति धेरै भइसक्यो नि त, त्यही भएर बिस्तारै बिस्तारै जानुपर्छ। तर डराउनु पर्ने कुरो केही छैन, त्यही त हो नि। जाँदा बाटोमा कुरो गरौँ। ओ नो, डराउनु पर्ने कुरा के छैन भन्दाखेरि छ रहेछ, हावा गइसकेछ हाम्रो, बल्ल थाहा पाएछु मैले। अब हावा भरेर जानुपर्ने हुन्छ। लिक्विड हालेको केटाहरूले के हालेछ त? हावा हालिसक्यौँ हामीले, अब जानुपर्ने हुन्छ हामी एकछिन रामदाईकोमा रेस डाइनामिक्स, किनकि न्यास्टीले त्यहाँनिर मोबाइल छोडेर गयो अरे अघि। मोबाइल लिनलाई जानुपर्ने हुन्छ। अनि त्यसपछि मोबाइल लिएर हामी सरासर मोटोमैनामा छ सबैजना गाइजहरूको मिटअप पोइन्ट, अनि मोटोमैना गएर निस्किनु पर्ने हुन्छ। रमाइलो हुन्छ आज। आइसक्यौँ हामी रेस डाइनामिक्स, यहाँनिर छ रेस डाइनामिक्स चाहिँ। हाम्रो आइसक्नु भएको छ यहाँ हाई कपी दाजु,
म माथि जानु लाग्थ्यो कति
यहाँ हालिदिनु न दाजु। ओ गुड्डी
गुड्डी ल आइज
यहाँ आइज, गुड्डी आइज,
आइज। अघि सुरज
आऊ गुड्डी आऊ आऊ।
गयो, सुरज गयो,
कस्तो मोटाएको यो? त्यहाँ मोटो महिनामा अँ आमा मोटाएर गोल मटोल भएछ गुड्डी त।
तिमी भर्खर जानु लाग्यो। रेसिङ सुट यसको किने भए ठिकै नहुने
हँ?
यसले क्या, यसले अगाडि रेसिङ सुट किनेको अहिले ठिकै नहुने। आइज यहाँ बस,
गुड्डी जिम जानु पर्थ्यो अनि।
जिम जान्छु हेल्दी हेल्दी।
ल ल ल बाई बाई।
ल
झन्डै लडे।
होइन
ल हामी चाहिँ रेडी भइसक्यो। मोटोमेनिया आएर ओरेर सबजना मलाई नै कुरिरहेको रहेछन् गाइजहरू। अनि आउने बित्तिकै जम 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 मैले ढिलो गरेको छु। नेस्टी ब्लग्स, अभिषेक भाइ, प्रसाद भाइ, hello big fan, huge fan. ल राइट सेफ जम। ए हाम्रो रश्मिता लेडी राइडर आम्मा RC 390मा सँगै जाने रे ऊ पनि। यहीँ लड्दै लाने फेरि अहिले कमराङ्ग। ल जम। अँ जङ्गी जङ्गी लेडी राइडर RC 390 लिएर हिँडेको छ। ऊ पनि जाने रे सँगै, ऊ चाहिँ कलेज जानु लगाएको रे, अनि सँगै अब कहाँसम्म एकान्त कुनाइ कहाँसम्म जाने रे। तिमीहरू सँगै जान्छु म नि कलेज जानु लगाएको भनेर भन्नु, जाम जाम भनेर।
फेरि राइडरलाई फलो गरौँ भनेर त भाइ भाइ पटारेर छोड्छ त मलाई त। आज अब त्यत्रो लामो उता दोलालघाट सोलालघाट जान लाग्छौँ हामी। कहाँ खिच्ने कहाँ नखिच्ने म सोचेरै छाक परिसक्यो। मैले कता कताको के के चाहिँ भिडियो बनाउने होला। खतरा देखा गाइजहरूलाई जमजम। कत्रो देखेँ यार दादालाई त सुटमा पनि ज्याक देख्यो, बाइकै सानो जस्तो देखिरहेको। मलाई त यो रिस उठायो यार, यो उसले त टायरले त ड्याङ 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 गरेर उफ्रिन थाल्यो, मान्छे टाउकै हल्लिने गरेर रिसै उठ्न थाल्यो। हावासावा हालेर लिक्विड सिक्विड हाल्दा पनि टायरै बिग्रिसक्यो जस्तो छ यो। आज खासै मजा आउला जस्तो छैन राइड। ए उफ्रिरहेछ पुरै ड्याङ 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 गर्दै। ए कसरी मजा आउँछ अब यो राइडमा। उहाँ सँगसँगै अब छुट्न त म छुटिहाल्छु है, यति हुने बित्तिकै सबै उग्र टोली हुन्छ होस्, घुम्न चाहिँ गएको भन्ने जस्तो हुन्छ। त्यो कताबाट जाने? ल बाई बाई, गएँ गएँ। हामी चाहिँ नालाको बाटो हुँदै बनेपा निस्किने गरी आयौँ। अनि सुरज र ऊ चाहिँ कहाँ हरायो हरायो, प्रशान्त चाहिँ, न्यास्टी र प्रशान्त चाहिँ दुईजना गायब भए, कहाँ गए गए गाइजहरू। अनि हामी चाहिँ यहीँ, मेरो पछाडि चाहिँ अभिषेक भाइ छ, अभिषेक भाइ र म चाहिँ यहीँ छौँ सँगसँगै, दुईजना यता दुईजना उता भयो। अब यहाँबाट यो पार्टहरू चाहिँ रमाइलो छ यो बाटोको। टायर ल्यान्ड्याङ ब्यान्ड्याङ छ, कुदाउनलाई अलिकति डाउट लाग्ने क्या। अनि यो टायरमा कन्फिडेन्ट बनाउनलाई टाइम लाग्छ अलि धेरै नै। त्यहाँ माथि अब त्यो अन्डा सन्डा के निस्क्यो अब कि के हो, घान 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 गरेर उफ्रिनै रहेछ। वेदर चाहिँ पानी पर्ला जस्तो छ, पानी पऱ्यो भने झन् मजा आउँछ, केही छैन हामीलाई। गर्मी भइरहेको छ यसै नि। ओ सुरज आइपुग्यो, त्यहाँबाट आइपुग्यो एकैचोटि पछाडिबाट केटाहरू ठ्याक्कै। त्यसको फेरि के उडायो सुरजको तलको अन्डरबेली छैन नि त। ओए केटाहरू त कस्तो कुदाइदिएको यार, यिनीहरूले त स्योर मलाई छोडेर जान्छ क्या अब। अभिषेक भाइ मुला अघिदेखि म सँगसँगै हिँडिरहेको थियो, तिनीहरू आउने बित्तिकै छोडेर हिँडिदिएर मलाई। ल धोकेबाज। ओए केटाहरूले कस्तो मिठो लागेर हिँडेको, मैले छुट्ने भयो यो लाइनमा अलि तलतिर पुगेपछि। अहिले यहाँ त यिनीहरूले नकुदा भयो यत्तिको भने प्रशान्त भाइले घुँडा सुँडा छुवाइदिनु थालिसक्यो है अब। धुलीखेलबाट तलतिर ओर्लिसक्यौँ हामी चाहिँ दोलालघाटतिर। यहाँसम्मको बाटो त त्यही त हो, टुटे फुटे यस्तै यस्तै। यहाँबाट नै अलिकति तलतिरसम्म यस्तै नै छ क्यारे, त्यसपछि राम्रो छ कि के छ। म यता नगएको धेरै भइसक्यो, फेरि कस्तो छ थाहै छैन। राम्रो भयो नि आफ्नो टायरले साथ दिने होइन, डाँडा डुङ्गो उफ्रिरहेछ, बिस्तारै जाने हो म त। केटाहरूलाई चाहिँ बोर होला भन्ने कुरो, तर केटाहरू जस्तोमा नि कुदाइदिन्छन्। ए छोडेर गयो भने धन्दै यतै कुरिरहेको रहेछन् मलाई अगाडि, बिस्तारै बिस्तारै हिँड्दै रहेछन्। बनाउँदै रहेछ बाटो बनिसकेपछि राम्रो हुन्छ होला। अहिले त त्यही हो। यस्तोमा त फेरि मेरो टायर हिरो हो नि, फेरि ढाङढाङ ढिङढिङ टायरको माया पनि छैन, ग्रिप स्लिप पनि छ, वालचाल पर्ला भन्ने पनि छैन। केटाहरूको टायर काटेला ओर्ला घोटेला भन्ने हुन्छ। मेरो बिन्दास जहाँ जो ब्रेक हाल्न पनि मिल्छ, गियर सेयर ल्याउनु पनि घटाउन पनि मिल्छ, काउन्टर हान्दै जान मिल्छ डटमा जस्तो। कस्तो क्युट पसल रहेछ त्यहाँ त। ए ल एक्सटेन्डरै भएको छ अरे फुल रियर सेटको, ल्यान्ठाङ ल्यान्ठाङ हल्लिरहेको छ। के के हुने हुने, कसैको फेरिङ उडाउनु थाल्यो, कसैको बाइक त्यसै त्यसै उब्रिन थाल्यो, कसैको एक्सटेन्डर भाँच्यो। हाइलक्सले टिरी टिरी पारेर हैरान पछाडिबाट नाच्यो। फाइनल्ली पिच आइपुग्यो। यस्तो धुलो आयो कि त्यो धुलीखेलबाट यार अघि त्यहाँ माथिसम्म। आम्मामामा यो बाटो दोस्त रहेछ यार, ढुट्टो धुलो खायो ढुट्टो। ए हाततिर हेरेर थाहा हुन्छ होला कति धुलो खायो भनेर त। त्यो फर्किँदाखेरि चाहिँ गाइजहरूलाई भनेर नगरकोटतिरको बाटो कतातिरको हो त्यो राम्रो छ भन्ने हल्ला सुनेको थिएँ, त्यही बाटो जानुपर्ने हुन्छ। त्यो बाटोले त यहीँ सिलिट पार्छ हामीलाई। कहाँ हो, कत्रो लामो टर्निङ हो। ओमा सातो खाने गरी आउँछ यार। आम्मा कस्तो आएको, म त झस्सङ्ग भएर भनेर उहाँ गरेर आएर गयो केटाहरू गयो छोडेर। मेरो कहानी यहीँसम्म थियो साथीहरू। च्याप्टर मेरो च्याप्टर यहीँ समाप्त हुन्छ। केटाहरू रन्क्यो अब। आम्मामामा पाली डाँडातिर देख्न थालिसकेँ मैले त। ल जति जे गरे पनि भेटिन्न अब, मैले थाहा पाइसकेँ। फेरि धुलो उठ्न थाल्यो क्या हो यता नि, धन्न होइन रहेछ। धन्न मसँग क्यामेरा छ र म बोल्दै बोल्दै एक्लै चाहिँ पर्दिनँ। बोल्दै बोल्दै गफ गर्दै जाऊँ है हामी साथीहरू। सुमो नजर छ न। ओ my God, finally कुदिरहेको रहेछन् कि म फास्ट भएर भेटा। कुदिरहेको रहेछन् केटाहरूले। तर्छ नि यार केटाहरू, म त सुरिरहेको छु यिनीहरूलाई, भेटिहाल्छन् अहिले फेरि सातो खाली गरी आइहाल्छन्।
अट्टैबाट सोरेर आयो के विधि जात्रा आएको दादा। ल हेर्नु, दुईवटा कर्नरमा त छोडेरै गइसक्यो। कस्तो कुदाएको हो आमामामा। मान्छेले भ्याउँछु। खाया भएको पिचको टुक्रोमा नि बसले रोकिदिएको नि। पाँचखाल पर्यटकीय नगर पाँचखाल आइपुगेका छौँ हामी। केटाहरू बत्तिँदै छन् अगाडि ऊ पर परतिर। कहाँ हो कहाँ केटाहरू, आमामामामा। कस्तो गोली होला त, कस्तो भेटिँदैन त मरे नि। हुन त त्यो कुरो मलाई पहिल्यै थाहा थियो भेटिँदैन भनेर त। कहाँ हो कहाँ कहाँ। एकैचोटि दोलाको घाटमै भेटिन्छ जस्तो छ अब। फोटोसोटो खिच्ने ठाउँ साउ सबै कटिसक्यो। एक्लै पार्ने यार मलाई टुरो बनाइदे। हो कहाँ हो। अब सुरजको भिडियो, नेस्टी भ्लग्सको भिडियो हेरेर अनि थाहा पाउनु पर्ला केटाहरू कतातिर कसरी बत्तिँदै रहेछन् भनेर। म त एक्लै परिहालेँ, केही देख्न हेर्न पनि पाइनँ। यहाँनिर पो बाटो मराद रहेछ त, कस्तो उड्यो होला नि त तिनीहरू, बाप रे बाप, यस्तो मराद बाटोमा तिनवटा बाइक। ए धुलो धुलो सिरिङ्ग भइदियो। अब त दोलालघाटै आइपुग्नु लागिहालेँ नि म। म आइपुग्नु लागि केटाहरू चाहिँ पुगिसक्यो होला नि। ए के भइरहेछ? गफ मिटिङ चिटिङ गर्दा है तँ बाटो छेकी छेकी मिटिङ। अब मैले निस्किन दे। हो कहाँ हो, म ए छोडिदिन्छु, म जान्नु। यो एउटा कर्नर त हान्नै पर्ने हुन्छ, दामी छ यो त। पिच चाहिँ कस्तो छ भन्ने कुरो हो, कर्नर चाहिँ दामी छ। ए टालटुल रहेछ। ओए झुके झुके, ठिक छ, झुकेर पनि गेट डाउन गर्ने बेला भएको थियो। ए के हो, पुरै टेल टु टेल रेस खेल्दै आयो क्या यिनीहरू। ए म छिर्छु। आयो हातै दुख्यो यार, एक्लै भइसकेपछि के के दुखे याद आउँछ आउँछ फेरि। अब यहाँ गोप्रो चाहिँ आउनु सकेको छैन, देखिँदैन त। छ छ, म चाहिँ एक्लै बोलिरहेको रहेछु कि अघिदेखि भने होइन रहेछ। ल ल, दोलालघाट आइपुग्यो, दोलालघाट दोलालघाट फाइनल्ली। यिनीहरू छन् चाहिँ कहाँ, मलाई यहाँ पनि कुरेनन् क्या हो, बत्या बत्तै गरेको क्या हो। आमामामा, सुकुटे पुकुटेतिरै पुगेको क्या हो गाइजहरू त यार। खोइ कोही भन्यो कोही काहीँ छैन त। ल आइ गए यिनीहरू खुइ खुइ अझै मासतिर। आच्छा, यसरी टुरो बनाएर गएको गइ गर्नु चाहिँ नहुने थियो। गर्मी यार आमामामा, भित्र त पाक्न लाग्यो त म त सुटभित्र त। कहाँ चाहिँ पुग्यो हौ, कहीँ भेट्दैन त यिनीहरूलाई त। सुकुटे आइपुगिसक्यो। ल अब कहाँ चाहिँ खोज्नु जाने मैले यिनीहरूलाई? कहाँ चाइना बोर्डर कि म मात्रै अगाडि कुद्या कुदै भयो यिनीहरूलाई नदेखेर रोकेको ठाउँमा? फेरि रोक्न त कहीँ रोक्या देखिनँ मैले, यता पनि देख्दिनँ उता पनि देख्दिनँ कता पनि देख्दिनँ, म मात्रै हिँडाइ हिँडाइ छु। कहाँ हो कहाँ हो, हरायो राइड जाँदा हरायो साथीहरू, राइड जाँदा हरायो, कहाँ हरायो हरायो, कोही पनि छैन। आयो मुला सागहरू अलिक देख्ने ठाउँमा त रोक्नुपर्छ, रोक्या भए पनि। ए भगवान्, कहाँ हो कहाँ हो खोइ। है रोकेर फोन गर्छु यार बरु म, अलिक शीतल ठाउँमा रोक्छु। तर कोही आएर शीतल कहाँ पुगिसक्यो। ल भोटेकोसी बिच रिसोर्ट रे सुकुटे पुगिसक्यो मान्छे, भेट्दैन। अरे बल्ल बल्ल भेट्यो यार। आउन त म राइटै बाटो आएर छु।
हँ,
हेर्नु न, उसको बाइक हेर्नु न, अगाडि टायरमा हावा यस्तो छोडेको हुन्छ।
के भयो? के कहाँ के भएर,
यहाँ हेर्नु न,
किन के भयो हुन चाहिँ?
यहाँ आउनु न, यहाँ बाइक क्र्यास भयो क्या भर्खर।
ल कहाँनिर लडे?
यहीँ लड्यो क्या, उ त्यो ढुङ्गामा, त्यहाँबाट
त्यो ठुलोमा?
त्यो ढुङ्गा थियो कि
ठुलो ढुङ्गा थियो एउटा, लास्टै ठुलो ढुङ्गा थियो, छैन अहिले ढुङ्गा।
अनि त्यहाँबाट यता क्या?
भने
ओइ बाइक चाहिँ
बाइक बाटोपट्टि उता लेफ्ट साइड हेर्नु।
हत्तेरी कुनै यही हेर्नु यसको बाइक। ल ह्यान्डल स्यान्डलै भाँचिएछ, फुट्रेस सुट्रेस। ल यो त चल्दैन नि अब, यो त गाडीमै हाल्नुपर्छ। अब के गर्ने अब? एम्बुलेन्स आयो, हामीले चाहिँ यहाँ पुलिस बोलाएर अनि हेल्प माग्यौँ। बाइक यहाँ छ, टेन्सन भयो, भाइ यहाँ छ। अहिले रेकर्ड अलि अब त्यो एक्सिडेन्टको रेकर्ड राख्नु पऱ्यो नि त। अनि एम्बुलेन्सहरू पनि सरहरूले बोलाइदिनु भयो, हामीले हेल्प मागेर अनि रेकर्डहरू लेख्दै हुनुहुन्छ। अनि एम्बुलेन्समा हालेर अब यसलाई धुलिखेल हस्पिटल लानुपर्ने हुन्छ। च्याउ भयो, रमाइलो गर्न आएको च्याउ भयो, कहिले काहीँ हुन्छ अब यस्तो केही छैन। जाउँ ल। भाइलाई चाहिँ एम्बुलेन्समा हालेर पठाइदियो, सरहरूले हेल्प गर्नुभयो, बाइक चौकीमा मजाले राखिदिन्छु भन्नुभएको छ। अनि अब अन्त जहाँ पाए त्यही भन्दा छ, चौकीमा त सेफ नै हुन्छ नि। अनि अब लिनलाई त हामी 2-4 दिन 5 दिन कति दिन त लाग्छ नि त, अलि हप्ता 10 दिन लाग्न पनि सक्छ नि त चौकीमा भयो भने त। अनि लिन आउनलाई मजाले आउँदा भयो, त्यही भएर चाहिँ चौकीमा छोडिदिएको, सरहरूले राखिदिनुहुन्छ अरे। हेलमेट ज्याकेट अनि बाइक चाहिँ त्यहीँ छ, लगिदिनु हुन्छ अरे गाडीमा हालेर, गाडी बोलाएर नै धेरै सहयोग गरिदिनु भयो, धेरै धेरै नै। यत्तिको सहयोग गर्ने पनि हुन्छन् क्या पुलिसहरू, तर त्यो हुन्छ नि थोरैमा थोरैले चाहिँ नाम खराब गरे जस्तो भएको हो क्या। सबैजना उस्तै हुन्छन् भन्ने छैन, एकदमै एकदमै हेल्प गर्नुभयो यहाँ सरहरूले चाहिँ। अब भाइलाई एम्बुलेन्समा पठाइसकेको छ, हामी सरासर फेरि धुलिखेल हस्पिटल जानुपर्ने हुन्छ। एम्बुलेन्समा चाहिँ एक्लै नै छ, अब हामी तिनजना सबैजना सोलो सोलो आएको थियौँ नि त। अनि हाम्रो बाइक छोडेर फेरि हामीलाई बाइक छोड्नलाई नि गाह्रो फेरि, अनि सँगै जानलाई, अनि त्यो बस्न सक्ने थियो नि त, कोलार बोन मात्रै भाँचेको थियो, बाँकी चोट केही पनि थिएन नि त, गियर्सहरू लगाएर धन्दा धेरै चोट चाहिँ थिएन। अनि कोलार बोन मात्रै भाँचेको चाहिँ अगाडि त्यो ड्राइभर दाइसँगै मजाले बसेर छेउको सिटमै बसेर एम्बुलेन्समा गयो। जे होस् त्यति धेरै चाहिँ भएको छैन, तर हड्डी भाँचिसकेपछि त्यही त हो नि, दुःख त दुःखै पाइहालिन्छ। अब सर्जरी गर्नुपर्छ लगेर। अब हामी चाहिँ सरासर गएर हस्पिटलमा रिसिभ गर्नुहुन्छ। उता काठमाडौँमा नि स्याउहरूलाई भनिसकेको छ, एकैछिन टाइम लाग्छ हामीलाई, एकैछिन हामी बाहिर निस्केका छौँ टाइपको कुरा गर्दै थिएँ, काम छ कि यस्तै के काममा निस्केर छन्, काम सकाएर म आइहालेँ ल धुलिखेल भने। यहाँबाट जे होस् धुलिखेल पुग्दासम्म काठमाडौँबाट धुलिखेल आउन अलि टाइम लाग्दैन, आइपुग्छन्। अनि हामी अलि ढिलै हुन्छ नि त, एम्बुलेन्स रनको हानिसक्यो, अघि नै पठाइदिएको तात्तातैमा, नत्र पछि दुख्छ भनेर। अनि एम्बुलेन्स रनको हान्छ, हामीले त भेट्न सक्दैन अब। अनि त्यही भएर उताबाट नि फोन गरेको, त्यहाँ अब इमर्जेन्सीमा मान्छे त चाहिहाल्यो नि त भनेर। जाउँ बिस्तारै, तनाव भयो, राइडको मजा लिन आएको, यस्तो रमाइलो भइरहेको थियो। चिप्लेर लडेछ, ल्याङ भयो। हामी चाहिँ यो 0 किलो भन्ने ठाउँबाट यता मेलम्ची जानेतिर लाग्यौँ। भर्खर ढिलो भयो हामी चाहिँ फर्किनलाई। त्यहाँ अब यता त्यता सकाउन ओर्न, अनि त्यसपछि यता अलि यता आएपछि त्यो बन्देउ कि के भन्ने ठाउँमा फेरि हामीलाई समात्यो। मसँग बिलुक पनि थिएन, अनि त्यो बिलुक नभएको ओरेको पनि समात्यो। अनि त्यहाँनिर अब ऊ प्रशान्तको पनि चिट रहेछ, अनि त्यो ब्लु बुक नभएको र चिट समाते, दुवैजनाको चिट काट्ने यता त्यता भनेको थियो। बल्ल तल्ल गफ गफ गरिसकेपछि आधी घन्टा बसेर कुराकानी गरिसकेपछि आधी घन्टा 45 मिनटमा बल्ल छोडिदियो। अनि त्यसपछि उता अभिषेक भाइलाई कुरा गर्दाखेरि अभिषेक अनि घरमा भने दाइ मैले, अनि घरबाट यता ट्रमामै आऊ सिधै एम्बुलेन्सबाटै धुलिखेल नजाऊ भने अरे। अनि सिधै घरबाट ट्रमामा भनिसकेपछि ऊ पनि सिधै ट्रमा हस्पिटल गएछ, काठमाडौँ गएछ सिधै। अनि त्यो भएर हामी बिस्तारै बसेर ओरेर एकछिन रेस्ट सेस्ट गरेर चिसो चिसो खाएर अनि गाइजहरूको त्यो के को नट फुस्क्याएको थियो अघि, के अरे यो फुटरेस्ट एक्सटेन्डरको नट फुस्क्याएको थियो, त्यो नट सर्ट हालेर ओरेर अनि आनन्दले निस्क्यौँ। अब ऊ हस्पिटल पुगिसक्यो अनि हामी किन अब आत्तिनु ओर्नु होइन, अब फ्यामिली नै जानुहुन्छ उसको, हामी पनि भरे या भोलितिर, आज भरे भ्याइयो भने भ्यायो भरे, नत्र भोलितिर जानु पर्ला हस्पिटल मिलाएर, त्यही हो। अनि हामी यताबाट चाहिँ 0 किलोबाट तलतिरबाट चाहिँ यो कुन्ता कि के भन्ने ठाउँबाट नगरकोट निस्किँदै काठमाडौँ जाने बाटो छ अरे, नयाँ बाटो नि हेरिदिउँ। अनि त्यसपछि अहिलेको त्यो ध्वस्त बाटो, त्यो बाटो त पुग्योवाला टाइपको थियो क्या, त्यो त धुल्लै धुलो ध्वस्तै थियो। अनि रातिको बेलामा अब टिप्पर डुल्लुलु डुनुनु हिँडेर अब त्यो झन् धुलो उडाइसके यस्तो बिजोग हुन्छ भनेर अर्को बाटोबाट आउँदै अब यो बाटो हेरौँ के कस्तो रहेछ, घुम्दै फिर्दै जाउँ अब आनन्दले। भाइ हस्पिटल पुगिसक्यो, टेन्सन लिनुपर्ने केही छैन, बिस्तारै आनन्दले घुम्दै फर्क्यौँ न भनेर हो। कहाँ हो यो स्कुल एरिया? कुन्ताबाट उक्लिनु पर्थ्यो भने त्यो कुन्ता भन्ने ठाउँ कहाँ हो अब फेरि? नगरकोट चाहिँ देख्न थालिसक्यो अब, सही रहेछ यो बाटो चाहिँ, यस्तै नै पिच छ सबै। अलिकति कति 100 मिटर जस्तो मात्रै हल्का अफरोड आयो अहिलेसम्म चाहिँ, बाँकी सबै राम्रै बाटो छ। त्यो बाटोभन्दा त यो धेरै वर्थ it, bike र सानो गाडी आउनलाई। ठुलो गाडी चाहिँ अलिक साँघुरो रहेछ, त्यही भएर नहिँदो रहेछ। कारहरूलाई र प्राइभेट गाडीलाई र बाइकलाई त बेस्ट, दामी छ अहिलेसम्म चाहिँ। अब अगाडि हेर्दै जाउँ कस्तो हुन्छ, रमाइलो पनि छ बाटो। ल नगरकोट निस्क्यौँ हामी चाहिँ, छिलिमिली रङ्गी चङ्गी नगरकोटमा त त्यही त हो नि। अब यहाँबाट आधी घन्टा लाग्ला तल ओर्लिनलाई भक्तपुर। बेलुका छ नि त, लाइट अब सबैको मधुरो छ हाम्रो, अनि बिस्तारै आफ्नै सुरमा जाने हो सरर, जे होस् पुगिन्छ एकैछिनमा। ओ ए दामी देखिँदो रहेछ त्यहाँ यहाँबाट। हजुर ए यहाँबाट खतरा देख्दो रहेछ त्यहाँ। अँ हुन्छ। ओए खतरा यार, यहाँबाट चाहिँ बवाल देख्दो रहेछ। यस्तो रोकेर अब चिया खाएर अनि लास्ट रेस्ट एउटा लिएर सरसर जानुपर्ने हुन्छ। अनि त्यसपछि नगरकोटबाट ओर्लिँदै हामी भ्यू चाहिँ खतरा देखिरहेछ। केटाहरू अगाडि अगाडि गइसके बिस्तारै बिस्तारै। प्रशान्त भाइको चाहिँ अलि छिटो छिटो जानुपर्ने भयो भनेर ऊ चाहिँ म अलि छिटो जाँदै गर्छु है भनेर गयो, बाई बाई नै भनेर गइसक्यो ऊ चाहिँ। अब म अलि छिटो जानुपर्ने छ, जान्छु है भनेर। अनि सुरज र म चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँ अगाडि छ सुरज चाहिँ। अब यहाँबाट ओर्लिसकेपछि भक्तपुर पुगिहाल्यो। अनि भक्तपुर पुगिसकेपछि त आइहाल्यो नि घर, त सहर पसिहाल्यो नि, नगरकोटको जङ्गल सङ्गल पनि सकेर। ऐया रमाइलो राइड भयो, खालि एउटा खल्लो भनेको अभिषेक भाइको लड्ने मात्रै खल्लो भयो, केही छैन। अब अघि भर्खर कुरा भएको थियो, चिया खान एकछिन रोक्दाखेरि कता हो भनेर, नत्र घर गएर एकछिन हस्पिटलमै हो भने जानु पर्यो भनेर फोन गरेको। ऊ चाहिँ पर्सि कोलारबन त्यही ऊ नै रहेछ, कोलारबन गएको नै रहेछ। अब त्यसमा प्लेट हाल्नै पर्ने भएछ। अनि त्यहाँबाट पर्सि अपरेसनको अपोइन्टमेन्ट लिएर अनि घर नै गएछ। त्यो औषधिहरू के के दियो अरे, हात झुन्डाउने अनि त्यो झुन्डाएर राख्ने त्यो के के दियो अरे, अनि घर नै गएछ। म घर आइसकेँ दाइ, अब पर्सि छ अपरेसन, प्लेट नै राख्नुपर्ने भयो, त्यही नै हो भनेर भने हामीले जे होस् त्यही हेर्दाखेरि नै त्यो त स्योर त्यही नै हो भन्ने भइसकेको थियो क्या। कस्तो चुच्चो निस्किरहेको थियो अब हड्डी नै त्यहाँबाट कोलारबोनबाट, अनि त्यही नै हो भन्ने भइसकेको थियो। त्यही भएर नै एम्बुलेन्समा तात्तातैमा हालेर पठाइहालेको। अब के के चिजहरू त हामीलाई थाहा हुँदैन, ढिलो गर्नु नहुने सहने पनि हुन्छ नि त, त्यही भएर एम्बुलेन्समै हालेर पठाइहालेँ। त्यो चाहिँ अब जे होस् केही भएन छ, त्यति भनेको नि सानै हो उसको क्र्यास हेरिकन त पुल वारीदेखि पारीसम्मै घिसायो यार बाइक। अनि त्यो भनेको अब थोरैमै टऱ्यो भनौँ उसलाई, त्यो बाहेक अरू फेरि केही स्क्र्याच पनि छैन जिउमा, त्यति मात्रै। त्यो चाहिँ अब झड्कामा पऱ्यो एकैचोटि, त्यो रोडमा ढुङ्गामा परेर लड्ने बित्तिकै झड्कालियो, झड्कालिएर भुइँमा पछारियो अनि रोडमा बजारियो। त्यही बजारिएको त्यो के भन्छ अब बजारिएको झड्कामा चाहिँ अनि त्यो भाँच्यो क्या। ठिकै छ, अब धेरै केही भएन। ल गाइज, अब आज भिडियो वाइल्ड लामो भइसक्यो होला, त्यति धेरै त खिच्न त मैले खिचेको छैन, म एक्लै एक्लै परेको थिएँ नि त। अनि एक्लै पर्दाखेरि त म सुई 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 कुदाएँ मात्रै, मोमेन्टहरू त्यति खिच्न पाएन। न्यास्टी भ्लगकोमा चाहिँ कडा कडा आउँछ राइडको त्यो भिडियो, उनीहरू कडै कुदाएर गएको थियो अगाडि, त्यसमा चाहिँ खतरा आउँछ उसकोमा चाहिँ, मेरोमा खासै त्यस्तो केही छैन। अनि यहीँ नै सकाइदिउँ होला भिडियो पनि, लगभग अब धेरै लामो भइसक्यो। जे होस् लामो बाटो हिँडेको नि त अब, अनि यत्रो बाटोमा थोरै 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 खिचे पनि धेरै भइसक्यो। अनि त्यही भएर यहीँनिर भिडियो सकाइदिउँ अब। ओए ओए भिडियो सकाइदिउँ अब यहीँनिर, फेरि भेटौँला हामी अर्को भिडियोमा। अब चाहिँ बेला बेलामा यस्तो राइडहरू बिस्तारै बिस्तारै कता कतै कता कतै घुम्न चाहिँ गइ नै राखिन्छ। अनि फेरि भेटौँला हामी अर्को भिडियोमा, अर्को फेरि म बनाइहाल्छु। ल गाइज, आजलाई चाहिँ बिहाबारी हुँ। ल बाई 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 बाई। अगाडि न्यास्टी छ, म यहाँ छु। दुवैजनाको हाम्रो तर्फबाट बाई बाई। आजको राइडबाट हामी एन्डमा आइसक्यौँ। ल।